दियो, बत्ती र पटाकाले झलमलाउने तिहारको उत्सव नजिकै गर्दा प्रहरी प्रशासनले आगलागीको जोखिम न्यूनीकरणका लागि सबै नागरिकलाई विशेष सावधानी अपनाउन आग्रह गरेको छ। प्रत्येक वर्ष चाहिँ यस वर्ष पनि तिहारको समयमा आगलागीका घटना बढ्ने सम्भावना उच्च रहेको प्रहरीको तथ्याङ्कले देखाउँछ। मैनबत्ती, दियो वा विद्युत सर्ट सर्किटका कारण हालसम्म धेरै आगलागीका घटना हुने गरेका छन्। घरमा पुराना विद्युत तारको प्रयोग, निगरानी बिना बालिएको दियो तथा पटाका खेल्दा लापरवाही जन्य क्रियाकलापले पनि जोखिम बढाएको बताइन्छ। इलाका प्रहरी कार्यालय लम्कीका निमित्त प्रमुख प्रहरी नायब निरीक्षक महेन्द्र राज गिरीका अनुसार तिहारको समयमा दैनिकभन्दा बढी आगलागीको घटना हुने भएकाले प्रहरी प्रशासनले यस वर्ष पनि विशेष सतर्कता अभियान सञ्चालनमा ल्याएको जनाएको छ। तर लम्कीचुहामा आगलागी नियन्त्रणमा थप चुनौती थपिएको छ। केही समय अघि जेनजी आन्दोलनका क्रममा दमकल तोडफोड भएपछि त्यसको मर्मतका लागि धनगढी पठाइएको र अहिलेसम्म पनि मर्मत पुरा नहुँदा स्थानीय स्तरमा दमकल सेवा उपलब्ध नभएको गिरीले जानकारी दिनुभयो।
यहाँ नगरपालिकासँग मैले भर्खर सम्पर्क गरेको थिएँ। नगरपालिकामा अस्तिको उसको के अरे यो आन्दोलनले गर्दा त्यहाँको दमकल चाहिँ ध्वस्त पुरै क्षति भएर बनाउनलाई धनगढी पठाएको रे, त्यो बनाएर ल्याइसकेका रहन्छ। मैले नगरपालिकामा सम्पर्क गरेको थिएँ, आएको छैन भन्नुभएको थियो उहाँको नगरपालिकाबाट। र त्यो हिसाबले पनि हामी अलिक बढी थ्रेटमा छौँ।
दमकल नहुँदा सानो आगलागी नियन्त्रणमा पनि कठिनाई भएको छ। त्यसैले सबै नागरिकले घरमै बत्ती, दियो वा मैनबत्ती बाल्दा विशेष सावधानी अपनाउन जरुरी रहेको गिरीले बताउनुभयो। प्रहरीले नागरिकलाई घर वरपरका ज्वलनशील वस्तु टाढा राख्न, बालबालिकालाई पटाका खेल्दा निगरानी गर्न र आपतकालमा नजिकैको प्रहरी वा उद्धार कार्यालयमा तुरन्त सम्पर्क गर्न अनुरोध गरेको छ।
मौसम जानकारी लिने बानीले
रक्षा गर्छ सानो सावधानीले।